नमस्कार, आज म कलिलो तामाको तरकारी पकाउने तरिका लिएर आएकी छु। सामान्यतया नेपाली समाजमा तामालाई अमिलो बनाएर त्यसको परिकार बनाएर खाने चलन छ, तर म अमिलो नबनाएको ताजा तामाको तरकारीको परिकार प्रस्तुत गर्दैछु।
यहाँ मैले तामा पकाउनका लागि चाहिने सामग्री ठिक पारेकी छु, जसमा 1 केजी र आधा कलिलो तामा, लसुन र अदुवाको पेस्ट, 1 दाना प्याज, रातो खुर्सानीको धुलो, जिराका दाना, जिरा र धनियाँको धुलो, बेसार, तोरीको तेल, नुन र दाउराबाट बनेको खरानी लिएकी छु।
सर्वप्रथम म तामालाई काट्छु। यसलाई कुकरमा हाल्छु। तामा कुकरमा हालेपछि माथिबाट खरानी हाल्छु। त्यसपछि यो कचौराको 2 कचौरा पानी हाल्छु र 5 सिटी लागुन्जेल आगोमा छोड्छु। कुकरभित्र भएको बाफ मरिसकेपछि म बिर्को खोल्छु। जस्तो यसलाई मैले सफा भाँडोमा खन्याएँ। यहाँ केही तेलको मात्रा देखिएको छ। मैले कुकरको बिर्को लगाउनुभन्दा पहिला पानी बाहिर ननिस्कियोस् भनेर 1 चम्चा तेल हालेकी थिएँ। यसलाई खरानी ननिख्रिउन्जेल 5-6 पटक सफा पानीले पखाल्छु। यसलाई म साना साना बनाएर काट्दैछु। अब यो तरकारी पकाउनका लागि तयार भइसकेको छ। मैले आधा तामा पछि पकाउनका लागि फ्रिजमा राखेर आधा अहिले पकाउँदैछु। सर्वप्रथम मैले तातो कराईमा ठुलो चम्चाको 3 चम्चा तेल हालेँ। तेल राम्ररी तातेपछि जिराका दाना फुराएँ र एउटा खुर्सानी पनि फुराएँ। खुर्सानी खरिसकेपछि प्याज हालेँ। प्याजलाई एकछिन तेलमा पकाइसकेपछि अदुवा र लसुनको पेस्ट हालेँ। यसले पानी सुकेर तेल छोडुन्जेल पकाएँ। अनि मैले बेसार हालेर राम्ररी चलाएँ र माथिबाट उसिनेर पखालेको सफा तामा हालेँ। यसलाई एकछिन चलाएर माथिबाट नुन हालेँ। नुन हालिसकेपछि फेरि चलाएर 2-3 मिनटको लागि छोपेँ। यसलाई मैले 2-3 मिनटको अन्तरमा छोप्दै चलाउँदै गरेँ। 3-4 पटक चलाइसकेपछि जिरा र धनियाँको धुलो र खुर्सानीको धुलो हालेर राम्ररी चलाएर फेरि छोपेँ।
लगभग 2 मिनट छोपेपछि फेरि बिर्को निकालेर राम्ररी चलाएँ। अब यो खानका लागि तयार भइसकेको छ। अब यो स्वादिलो ताजा तामाको तरकारी खाना वा खाजासँग खान सक्नुहुनेछ। धन्यवाद।